यो चाहिँ फोटो सेसनको कार्यक्रम भइरहेको छ यहाँनिर। हामी होडापाछाको यो समाजको फोटो सेसन हुँदैछ। यो चाहिँ ताल तलैयामा कार्यक्रम भइरहेको छ। ल यो चाहिँ हाम्रो पारिवारिक फोटो है। ल सबैको यहाँ चाहिँ भिडियोमा छ है, भिडियोमा सबैलाई हाँसिदिउँ है, हाँसिदिउँ। हाम्रो तुप्पा सबैभन्दा ठुलो मान्छे। गुड गुड, हाम्रो तुम्माहरूलाई। ल बाबा सबैजनालाई ल हात हल्लाइदिउँ सबैजनाले। ल ल यस्तो छ है।
मेरो दाजु।
मेरो बाजेको नाम सलमान राई, बाउको नाम गौरीमान राई। हामी मेरो नाम कविता राई हो, घर सङ्खुवासभा, चन्द्रमणिको बहिनी। हस् त, धन्यवाद।
हेलो, म चाहिँ मेरो बाजे लक्ष्मीधन राई, मेरो बाउ जगत बहादुर राईको छोरा म हर्कराज राई। मेरो जन्मस्थान नेर्पा मोहरे हो, हाल वासस्थान धरान 13। र आज यहाँ मैले एउटा कुरा भुलेको छु, यहाँ सम्पूर्णलाई हौवा सेवा भन्दैछु। त्यो अब यहाँ मेरो पार्टनरको पनि म आफै परिचय दिन्छु। यहाँ चाहिँ मेरो पार्टनर लीलादेवी लिम्बू राई, यहाँ उसको जन्मस्थान चाहिँ हो ताप्लेजुङ हो। अब मेरो फ्यामिलीमा भन्नु पर्दाखेरि मेरो छोरा बुहारी नाति छ। अब बुहारी अलिक अशक्त हुँदाखेरि यहाँ आउनु सकेन। अर्को यस्तै अर्को साल कार्यक्रम हुँदाखेरि सबैलाई म लिएर आउनेछु जनसङ्ख्या बढाएर। म यही भन्नु चाहेँ। धन्यवाद सबैलाई। हौवा सेवा।
म मिलन राई, अटल मानको नाति, धनप्रसाद राईको छोरा र म अहिले फिलहाल उर्लाबारीमा बसोबास छ र म अहिलेसम्म मेरो जीवनको यात्रा चाहिँ इन्डियन आर्मीमा थिएँ र मैले 30 सालसम्म नोकरी गरेर म अहिले अवकाश प्राप्त भएको छु र सबैजनाको आशीर्वाद, काका बाउ बाजेहरूको सबैको आशीर्वादले म हनरी लेफ्टिनेन्ट सुबेदारदेखि हनरी लेफ्टिनेन्ट हुन म गएँ र यहाँहरू सबैको साथ सहयोग, सबैको आशीर्वादले गर्दाखेरि म त्यो ऱ्याङ्कसम्म पुग्न सफल भएँ। धन्यवाद।
Hello, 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 hello.
नमस्कार छ। अनि म चाहिँ शान्तिनगरमा बस्छु। म गाउँबारेको के अरे कान्छी बुहारी हो अनि सुभाष राईको जेठो श्रीमती हो म है त। मलाई नेर्पा गाउँमा धेरै नै चिन्छन्, तर मेरो शान्तिनगरमा मेरो जन्मथलो चाहिँ। अनि अहिले म के अरे मेरो छोराछोरीहरूसँग आएको छु। छोरा होइन छोरी, सुभाष राईको छोरी यता सरिता राई अनि सुभाष राईको यो नाति नातिना हो। अनि मेरो छोरीको परिचय मै भोलि दिएको। अनि सबैजनालाई नमस्ते छ।
अहिले परिचय गर्ने कार्यक्रम भइरहेको छ, तर धेरैतिर चाहिँ म्युजिक बजेको हुनाले वरिपरि पुरै म्युजिकै म्युजिक भएको हुनाले मौरी रन्के जस्तो मात्रै हुन्छ। यहाँ अलिकति निकै नै अप्ठ्यारो असहज भइरहेको छ हामीलाई।
हेलो, सबैलाई नमस्ते।
ताल तलैयामा यस्तो छ।
म चाहिँ सैन्दोज राईको जेठी छोरी है, उहाँ चाहिँ ज्वाइँ।
आज यो हाम्रो चाम्लिङ होडापाछा वंशावली सबैजना भेटघाट कार्यक्रममा हामीलाई पनि यहाँ निम्तो दिएर भेटघाट चिनजान गर्ने अवसर दिनुभएकोमा सबैलाई हार्दिक नमन। र म चाहिँ सैन्दोज राईको जेठा ज्वाइँ चेतन नेउपाने मेरो नाम चाहिँ, म इटरी बस्छु।
Hello hello hello.
साइन अनुसार सबैलाई मेरो नमस्कार छ है। नरनाथहरू छोरी चेली भाइ बहिनी सबैलाई मेरो नमस्कार। मेरो नाम गौलसेर राई हो। मेरो आपाको जङ्गमानको छोरा म। मेरो बसोबास चकरघटी महेन्द्रनगर बारा 3 मा बस्दैछु अहिले म। अब हाँगा र सन्तानकै कुरा गर्नु पर्दाखेरि वाछापाको सन्तान भयौँ हामीहरू। त्यस कारणले गर्दाखेरि वाछापाको छोरा हदेवा, हदेवाको छोरा दुईटा रेपासुङ र दनीसुङ अरे भनेर सुनेको है। रेपासुङको सन्तान मात्रै कति पुस्ता छुटिसक्यो, अहिले मै मात्रै छु भन्दा हुन्छ। मेरो सन्तानहरू छ 4जना, दाइको दुईटा, मेरो दुईटा, यति मात्रै छौँ। कमसेकम 6 पुस्ता भइसक्यो भने यत्रो छुटिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी रेपासुङको सन्तान अरे। हजुरहरू जति पनि यहाँ हुनुहुन्छ दनीसुङको सन्तान हुनुहुन्छ अरे भनेको चाहिँ मैले सुनवाईमा सुनेको छु। त्यस कारणले अब कति पुस्ता हामी बिचमा छुट्यौँ या हामीले कुनै अझै मन्दिरमा भक्तिराजको बाउ सपत सिंह, सपत सिंहको बाउ किपर सिंह, यति किपर सिंहदेखि यता मलाई थाहा छ, त्यसकारण मलाई केही थाहा छैन। र यति भन्दै सबैजनाबाट बिदा हुन्छु। नमस्ते।
आदरणीय यस हाम्रो वाछापा वंशावली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साइन अनुसार बाजेहरू हुनुहुन्छ, बक्काहरू हुनुहुन्छ, कोकु हुनुहुन्छ, उहाँहरूलाई साइन अनुसारको सेवा ढोक नमस्कार। र हामी अहिले हाम्रो होडापाछा मात्रै नभएर हाम्रो यो वंश नै ध्वस्त हुने गरी, वंश नै दाईहरूको इतिहासै मेटाउने गरी हामीलाई खेदाएको रहेछ। हाम्रो पृथ्वीनारायण शाहको पालामा हामी यस्तै खोरिया फाँड्दै भसे फाँड्दै गएर टिके रोटी खाएर यसो जीविका चलाउँदै त्यहाँ अलिकति बिरुवा जागेको रहेछौँ। र यदि बिरुवा जागेर हामी कहाँबाट आयौँ त भन्दाखेरि नेर्पा, हाम्रो किपट नेर्पा, नेर्पाबाट यसरी हामी भेला भयौँ। अनि अन्तिममा जुट्ने क्रममा अब यस्तै साथीभाइहरूसँग देश परदेश हिँड्दै जाँदा बोल्दै जाँदा भेट भएर अहिलेसम्म यसरी हामी होडापाछाहरू त्यसरी छुटेका होडापाछाहरू चाहिँ भेट हुन्छ होला भनेर कसैले पनि सोचेको थिएन होला। अहिले विभिन्न माध्यमबाट, विभिन्न सञ्जालबाट हामी चाहिँ यसरी भेटघाट हुँदैछौँ। हाम्रा छोरी चेली नाता नालाहरू कहाँ कहाँ रहेछन् त, वंशहरू कहाँ कहाँ रहेछ त भन्ने खोज्दै जाँदाखेरि अहिले यतिसम्म चाहिँ भर्खर बिरुवा जाग्दैछौँ, यतिसम्म चाहिँ हामी आइपुगेका छौँ। अब हाम्रो धेरै हुर्किनु बाँकी छ। हाम्रो अब इतिहासहरू कहाँ कहाँ गएछ भन्ने कुराहरू खोज्नुपर्ने हुन्छ। हामी खोज्दै जाँदाखेरि हामी एकजुट नभइकन एउटा मान्छेले मात्रै खोजेर साध्य हुँदैन, एउटा हातले मात्रै टिपेर हुँदैन। हातमा पाँचवटा औँला छ, 5 10वटा औँला भयो भने त मजाले टिप्न सकिन्छ। त्यस्तै हामी सम्पूर्ण दाजुभाइ मिलेर, वंशावली मिलेर, दाजुभाइ मिलेर चाहिँ खोज्यौँ भने हाम्रो अनिवार्य पनि सफल हुन्छ जस्तो मलाई लाग्छ। यहाँ हुने
मेरो परिचय चाहिँ म अलि अन्त्यमा दिन चाहन्छु। म सङ्खुवासभा 5/56 नगरपालिका वार्ड नम्बर 2 चन्द्रमणि राई भन्न चाहन्छु। हस् त, धन्यवाद।
Hello hello, testing. Okay, so मेरो आवाज सुनिरहेछ कि छैन हौ, त्यही थाहा भएन। सुनिरहेछ आवाज मेरो? ओके, सो आवाजमा प्रब्लम आइरहेछ, स्पिकरमा सानो प्रब्लम छ आजको इभेन्टमा छन चाहिँ। तर जे भए पनि अब मलाई आज हाम्रो आज प्रोग्राम चाम्लिङ होडापाछा वाछापा वंशवाली दाजुभाइ छोरी चेली वनभोज कार्यक्रममा यति दुई शब्द राखिदिनु भएकोमा सुरुमा त धन्यवाद भन्न चाहन्छु। अनि अब त्यति भन्दै है, सो मेरो बारेमा भन्नुपर्ने हो भने चाहिँ मेरो नाम चाहिँ सोनम राई हो। अनि म चाहिँ हाम्रो ठुलो कान्छा अथवा भनौँ हाम्रो नन्दबहादुर राई अनि हाम्रो अम्बिका राईको म चाहिँ पुत्र परेँ। अनि अब मलाई चाहिँ वंशको बारेमा कुरा गर्नु थाल्यो भने चाहिँ सायद केही भुलचुक होला, त्यसैले म वंशको बारेमा चाहिँ अलिकति गइनँ। यति मेरो बाबा र मम्मीको बारेमा भन्दा भन्दै नै चाहिँ तपाईँहरूले अब बुझ्नुहुन्छ भन्ने म आशा गर्दै यति नै बोल्न चाहन्छु मेरो बारेमा चाहिँ। पर्दैन यति भन्दा यति भन्दा भयो।
गुड।
आयुष राई। बोल न माइकमा यहाँ राखेर बोल न, भन त। नाम भन न।
अम्बी राई र मम्मीको नाम दिलकुमारी। अनि म अहिले 10 कक्षामा पढ्दैछु हिजोको स्कुलमा। यति नै।
गुड। ल रोजनको माइली बुहारी है उहाँ चाहिँ।
हेलो हेलो, हजुर, यहाँ उपस्थित सम्पूर्ण मेरो साइनो बमोजिम सबैजनामा हवा नमस्कार। आज यस हाम्रो चाम्लिङ होडापाछा वाछापा हामी परिवारको चाहिँ तर्फबाट वनभोज कार्यक्रममा होइन यसरी सबैजना भेला हुँदा एकदम खुसी लागिरहेछ। म चाहिँ हर्कसिंह, श्री हर्कसिंह राईको छोरा मन्दत राई, मन्दत राईको छोरा राजकुमार राईको बुहारी श्रीमती इन्दु राई। पाठक फेरि पनि सबैजना मेरो हवा नमस्कार छ। मलाई धेरै जसो माइली बुहारी भनेर चिन्नुहुन्छ हजुरहरूले है त। धन्यवाद।
ल
ल सबैलाई मेरो होला। ल आज हामी चाहिँ यो वंश भेलामा सबैजना उपस्थित भएकोलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद आइदिनु भएको छ। म चाहिँ राजेश चाम्लिङ होडापाछा राई, बरासेलो नगरपालिका वार्ड नम्बर 7बाट आएको हो। मेरो पुर्खौली घर चाहिँ सिद्धेल नेर्पा गोराटोल। ल हस्, धन्यवाद सबैलाई।
हाम्रो होडापाछा समाजको सचिव है, महासचिव उहाँ चाहिँ हुनुहुन्छ। ए हाम्रो महासचिव उहाँ चाहिँ हो। म यता सुन्छु नि।
हेलो, नमस्ते सेवा सबैजनालाई। आज चाहिँ हामी होडापाछा वंशावलीहरूको चाहिँ यो हाम्रो घरभित्रको यो भेला हो होइन। यो भेलाले चाहिँ हामीले चाहिँ छोरी चेली भान्जा भान्जा ज्वाइँ ज्वाइँहरूलाई पनि हामीले पाहुनाको रूपमा उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ यो सामूहिक कार्यक्रम हामीले यहाँ आयोजना गरेका थियौँ होइन। यो भेलाले चाहिँ हामीमा आत्मीयता साथै हाम्रो वंशहरूलाई चाहिँ अझै राम्रो बनाउनका लागि के गर्नुपर्छ भन्ने खालको सरसल्लाह अनुसार चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो भेलाले सबैलाई खुसी उमङ्ग दिइरहेको जस्तो महसुस गरिरहेको छु मैले। हस् त, धन्यवाद।
यहाँ अब हाम्रो अलिकति समय तालिका भन्ने चाहिँ भएन आज। अब ए अनि यहाँ भने जस्तो चाहिँ भएन। अब हाम्रो अब टाढोबाट टाढोबाट आउनु।
नमस्ते नानी, मेरो माइलो भाइको छोरी है यो चाहिँ। मेरो जेठी फुपू है, कान्छी बुहारी, यता काकी, यता बिरमणी। आइ के हो त्यो? ल ल ओके। ल अब चाहिँ मध्यममा आइसक्यौँ है। खाना बनाउने काम पनि हुँदैछ। टोटली यहाँ चाहिँ 50,000 भन्दा धेरै छ है यो पार्कमा आज। यो कति बिघा छ? 100 बिघा होला टोटली। 100 बिघामा कुनै पनि ठाउँमा खाली छैन आज शनिबार। यहाँ बोटिङ खेल्ने यता छ। यो चाहिँ ताल तलैया इटहरी पर्छ है। यो धरानबाट आउँदा चाहिँ पानीपियाबाट देब्रे पस्नुपर्छ। ल यस्तो छ है आज 2082 साल 8 महिना 26 गते शनिबार। यो चाहिँ ताल है, हेर्नुहोस् है, ठुलो ठुलो तालहरू छ। भित्र पनि सानसानो बोटिङहरू चलिरहेको छ।